त्यहाँ बिजोक यस्तो पसिना लास्ट आइरहेको, लास्ट गर्मी छ लास्ट। अनि परदेश आउनु चाहिँ कोही दाजुभाइहरू नआत्तिनु होला है।
अच्छा।
जस्तो हुन्छ जे हुन्छ आफ्नै नेपालमा गर्नुहोस्, फ्यामिलीसँग रमाउनुहोस् के।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
भिडियो चाहिँ कस्तो लाग्छ है अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
A few moments later.
Hello everyone, welcome to my new vlog. अनि मेरो भ्लगमा सबैजनालाई स्वागत छ है, सबैजनालाई नमस्कार। अनि फाइनल्ली होइन आइसक्यो काममा। अनि हजुरहरूलाई के कस्तो छ? आयो सबैजना सन्चै हुनुहुन्छ होला होइन, सन्चै रहनु होला, आफ्नो फ्यामिलीमा परिवारमा रमाउनु होला, खानु होला, झगडा भन्ने चिज नगर्नु होला होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
काममा आइसक्यो, तर आज पनि गर्मी चाहिँ उस्तै हो।
अच्छा।
आज चाहिँ मेरो बस्ने काम छैन, हिजो मैले तलबाट देखाइरहेको थिएँ माथि होइन, आज चाहिँ माथि आएको म फिनिसिङ गर्नलाई। गर्मी चाहिँ अत्तिकै अति लास्ट, बिहान बिहान पनि यस्तो भइसक्यो, भित्रको टी सर्ट खर्लात्तै भिजिसक्यो है। अनि हाम्रो दोस्त होइन, ऊ चाहिँ बिना एसीमा हो के सुत्ने, ऊ चाहिँ यहाँ काम गर्ने हो होइन, नाथुरुको काम अथवा सेक्युरिटी जस्तै हो कि, सेक्युरिटी नै भनौँ न। अनि उसले सेक्युरिटीको काम गर्ने हो, यहाँ चाहिँ लाइनहरू जोडेको छैन के, अनि एसी सेसी केही देखाइन, तर यस्तो गर्मीमा सुतिरहन्छ क्या। लास्ट यस्तो गर्मी छ होइन, हामी एसीमा सुतेर आउँछौँ रातभरि, यस्तो खलखल्ती हुन्छ होइन। उनीहरू बिचरा है यस्तोमा सुति त नुहाएको जस्तो हुन्छ क्या पसिना त यस्तो दामी। त्यही भएर होइन जो कोही पनि परदेश आउने हुनुहुन्छ कोही नआउनु होला, आफ्नै देशमा गर्नुहोस्। सुख दुःख जति जहाँ गयो नि दुःख गर्ने होइन, पैसा कमाउने हो त आफ्नै देशमा कमाउने नि मजाले 40-45 हजार 25-30 हजार खाएर नि आफ्नो फ्यामिलीसँग भइयो भने त्योभन्दा ठुलो कुरो केही होइन क्या। त्यही भएर परदेश आउन कोही नआत्तिनु होला। आज चाहिँ होइन म माथिबाट सिन देखाउनु मिल्छ क्या, दामी दामी आउँछ है। तर यहाँ सिँढी थियो, त्यो हामीले फिक्स गरेपछि हटाइदिएछ क्या, त्यही भएर मैले देखाउँछु भन्दा भन्दै देखाएँ। तर आज चाहिँ अहिले एकछिनपछि चाहिँ देखाउँछु, मैले सिँढी भेटाइसकेँ है, यहाँ लिएर आएको छु तलबाट। अहिले एकछिनपछि माथि चढेर सर सिन देखाइदिन्छु कि। अनि हाम्रो काले दाइ हुनुहुन्छ आज चाहिँ, काले दाइ चाहिँ रिसाइरहनु भएको होइन। मेरो चाहिँ काम आज त्यहाँ माथि सिकालामै छ क्या, यहाँ तल हो क्या मेरो होइन। म चाहिँ यो मेसमा यो मेस काटेर होइन रेडी बनाइसकेँ मैले चाहिँ यही लाएर अनि फिनिसिङ हान्ने क्या, दामी फिनिसिङ निकाल्नुपर्छ, किनकि यहाँ अल्ट्रा पेन्ट लाग्छ। अल्ट्रा पेन्ट पनि हामीले नै लाउने, फेरि हामी दुईजनाले पेन्ट सेन्ट लाएर होइन। यो नि सबै मैले निकालेको फिनिसिङ, यो सबै मैले फिनिसिङ निकालेको होइन। यो चाहिँ प्राइमर मात्रै लगाएको, पेन्ट लगाएन, तल चाहिँ लगाइसकेको थियो पेन्ट, तर मैले पछि लगाइदिएको। यो यहाँ निक्लेको थियो यस्तै कालो थियो होइन, तर यता चाहिँ लगाएन प्राइमर, यता लाउन बाँकी छ। यहाँबाट पनि देखाइदिनु न हल्का सिन है। अनि यहाँ चाहिँ लास्टै घरहरू बन्दैछ कि, किनकि यहाँ मार्केटहरू टन्नै बनिरह होइन। यतापट्टि साइडमा अहिले देखाउँछु मार्केट, यतापट्टि साइडमा मार्केटहरू टन्नै बनिरहेको कि होइन, अहिले देखाउँछु मार्केट चाहिँ। अनि यता चाहिँ लास्टै घरहरू बन्दैछ क्या यहाँ होइन। पेट्रोल पम्प पनि छ उता साइडमा, अनि हस्पिटलहरू होइन। अनि यहाँ त्यो घुम्ने क्या बच्चाको लागि के त्यो के भन्छ अरे मेला लाग्छ नि नेपालमा, त्यस्तो ठाउँहरू पनि छ क्या ऊ त्यतापट्टि होइन, बन्दैछ क्या, दामी हुँदैछ। यतापट्टि साइडमा त झन् खतरा खतरा घर बन्दैछ, एकपल्ट सर है त।
मैले चाहिँ यहीँ लाउने कि सर होइन, यो यस्तो परेछ नि त। यसमा मैले फिनिसिङ हान्नुपर्छ क्या, पछि अल्ट्रा पेन्ट लगायो भने लेभलमा आउनुपर्छ। यो लेभलमा हुँदैन कि यस्तो काहीँ पनि होइन। यो पुरै घुमाएर होइन सर यता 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 पनि पुरै ऊ वहाँसम्म हान्नुपर्छ नि छेउसम्म। उता त हानेको थिएँ मैले होइन, हजुरहरूलाई हिजो देखाइसकेँ। यो पुरै फिनिसिङ हानेर पछि टेक्चर पेन्ट हानेर फेरि अल्ट्रा पेन्ट हान्नुपर्छ है माथि। अब चाहिँ यहाँ हल्ला खल्ला सुरु भइसक्यो होइन। 6 बजेदेखि चाहिँ काम स्टार्ट हुन्छ कि रोडको नि, 5 बजेदेखि। अब चाहिँ हल्ला खल्ला आउँछ। अब गर्मी चाहिँ लास्ट गर्मी हो।
A few moments later.
यस्तो रोडको काम चल्छ कि यो पुरै अन्डरग्राउन्ड लाइन होइन, पानीको पुरै अन्डरग्राउन्ड हो क्या। अनि यो चाहिँ मार्केट हो कि यो होइन, यो देखेको चाहिँ मार्केट हो। लो पारी देखियो नि ठुल्ठुलो बिल्डिङ। यो चाहिँ लुसेल हो, यो कतारको सबभन्दा बिल्डिङ त्यो तल छ। पछाडि पुरै रोडको काम गरेर मेरो आवाज चाहिँ केही पनि आउँदैन क्या, त्यही भएर मैले चाहिँ पुरै म्युजिकमा हालेको है। कस्तो लाग्यो? अहिले त बिहानै त दामी सिन आउँछ फेरि, अहिले त पुरै घाम टल्किसक्यो होइन, गर्मी पनि अति भइरहेको। अहिले त घाम टल्के पनि तर माथि त्यति गर्मी छैन। ओ हावा चलिरहेको माथि चाहिँ होइन, तल चाहिँ लास्ट गर्मी छ क्या, शीतल छ होइन, तर लास्ट गुम्सिएको क्या, गाह्रो भइरहेको। चिसो पानी पाइँदैन है, म लिन गएको छैन 5-6 दिन भयो, तर चिसो पानी खाने पाएकै छैन कि। त्यो अर्को दाइहरूले ल्याउँछ, कहाँ ल्याउँछ होइन, तातै तातो हुन्छ। म गयो भने त्यो पार्कतिर जान्थेँ नि त, अनि पार्कतिर जानु पाएन आजकल, 3-4 दिन भइसक्यो। अनि अहिले यहाँ मैले भ्याउनु लगाइसकेँ, अलिकति छ फिनिसिङ गर्ने होइन, फिनिसिङ गर्ने अहिले ट्याक्क लाएर देखाउँछु। गर्मीले चाहिँ लास्ट अत्ताउने क्या,
अच्छा।
अब छुट्टी हुन लाग्यो होइन, तर यस बेला हावा चलिरहेको क्या सर होइन, यस्तो चिसो हावा चलिरहेको क्या, अहिलेसम्म चलेको थिएन। अब घर जाने भनेर छुट्टी हुन लाग्यो अनि हावा चल्न लाग्यो क्या।
मजा आया।
अनि आज पनि यही रुममा आएर होइन, बाहिर त भिडियो बनाउनु लायकको माहौलै छैन, त्यही कराकरै गरेर मैले
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अघि नै पनि पुरै म्युजिकमा मात्रै बनायो। अनि परदेश आउनु चाहिँ कोही दाजुभाइहरू नआत्तिनु होला है, जस्तो हुन्छ जे हुन्छ आफ्नै नेपालमा गर्नुहोस्, फ्यामिलीसँग रमाउनुहोस् के। म त्यही भन्ने क्या हरेक भिडियोमा है, यस्तो विदेश आएर दुःख नपाउनुहोस्, ऋणमाथि ऋण थपेर टेन्सन हुन्छ, भोलि कम्पनी डुब्दियो भने त्यो ऋण जसरी नेपालमै गएर तिर्ने,
ये बढ़िया था गुरु।
कमाएर नेपालमै, त्यही भएर ऋण खोजेर आउनुभन्दा वहीँ अलिअलि बढी कमाइ भयो भने बचत गर्नुहोस् होइन, नत्र भए खाना लाउन ठिकै भयो कि के चाहियो भने अहिले खाने लाउने मर्ने जाने त्यही हो। त्यही भएर विदेश आउन चाहिँ कोही नआत्तिने भने त्यहाँ बिजोक यस्तो पसिना लास्ट आइरहेको, लास्ट गर्मी छ लास्ट। अनि भिडियो चाहिँ कस्तो लाग्छ है अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यो भिडियो चाहिँ सबै विदेशी दाजुभाइहरूले जो विदेश आउन चाहनुहुन्छ उहाँहरूलाई अनि सबै के दाजुभाइहरूलाई यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनुहोस्, एक सेयर है। हजुरहरूको एक सेयरले मलाई मोटिभेसन होइन, मोटिभेसन मिल्छ। मलाई पुरा विश्वास छ होइन हजुरहरूले गरिदिनुहुन्छ भन्ने। यस्तो बिजोक बनाई बनाई भिडियो बनाउनु पर्छ है। यत्रो मलाई रेकर्डिङ गर्नलाई 2-3 घन्टा अनि एडिटिङ गर्नलाई 2-3 घन्टा गरेर 6-7 घन्टा एउटा भिडियोलाई 6-7 घन्टा लाग्छ कि मजाले बनाउनलाई होइन। अझ कोही बेला त भ्याउँदिनँ, त्यत्तिकै 1-1.5 घन्टामै एडिटिङ गरेर हाल्नुपर्छ आरामसँग। बिचबिचमा केही होइन आफूले यस्तो कुरो गर्छु भनेको त गर्न पाउँदैन कि, भिडियो टाइममा दिन पाउँदिनँ र गरिदिन्छु है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। आजलाई भिडियो यति नै। अब घर जाने बेला पनि भयो, छुट्टी हुनलाई। त्यो पेन्टको स्याम्पल पनि बनाएको छु मैले अहिले। अब यो फिक्सिङ गरेर 4-5 दिन फिक्सिङ गरेर भ्याएपछि चाहिँ पेन्टिङ हुन स्टार्ट हुन्छ है। सबैजना साथ सपोर्ट दिएर अगाडि बढाइदिनु होला परदेशी भ्लग्सलाई। अनि आजलाई चाहिँ भिडियो यति नै। जय नेपाल, टाटा।
Bye bye, tata.